साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
मधेस प्रदेशलाई आँप उत्पादनको केन्द्र बनाउन दोस्रो आँप गोष्ठी धनुषामा सम्पन्न भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विभाग, राष्ट्रिय फलफूल विकास केन्द्र, ICIMOD Nepal, R&D innovative solution, FAO Nepal, सामुदायिक विकास तथा पैरवी मञ्च नेपाल लगायतको आयोजनामा आँप सम्बन्धी गोष्ठी सम्पन्न भएको हो। आँप नेपालको तराई क्षेत्रमा लोकप्रिय र व्यापक रूपमा खेती हुने फलफूलमा पर्दछ। नेपालमा 52,975 हेक्टर क्षेत्रफलमा आँप खेती गरिएको र 2080-81मा देशभर करिब 5,17,552 मेट्रिक टन आँप उत्पादन भएको तथ्याङ्क रहेको छ। नेपालको उत्पादनको करिब 77% मधेस प्रदेशमा हुने गरेको छ। नेपालको उत्पादनले एक महिना 15 दिन मात्र धान्ने गरेकोले बाँकी समयको माग पूरा गर्न भारत लगायत छिमेकी देशहरूबाट आँप आयात हुने गरेको छ। नेपालको आँप उत्पादनको ठूलो हिस्सा मधेस प्रदेशले ओगटेको भए पनि नीति र लगानीले आँपको क्षमता अनुरूप गति लिन नसकिरहेको परिप्रेक्ष्यमा आँप सम्बन्धी गोष्ठीले जलवायु प्रतिरोधी आँप खेतीका अभ्यासहरू, मूल्य अभिवृद्धि, उद्यमशीलता र सुधारिएको बजार पहुँचलाई प्रवर्धनमा सघाउन गोष्ठी आयोजना गरिएको भनाइ छ। यसका साथै लक्षित नीति, प्राविधिक सहयोग र वित्तीय संयन्त्र मार्फत आँप मूल्य श्रृङ्खलालाई सुदृढ पार्न सरकारी सरोकारवालाहरूबाट औपचारिक प्रतिबद्धताका लागि आवश्यक प्रक्रिया अघि बढेको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मधेसमा सुक्खाका कारण परेको समस्या उल्लेख गर्दै नेपाली आँपले एक महिना 15 दिन मात्र धान्ने हुँदा उप उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो।
आँप उत्पादन भएको त्यही एक डेढ महिनाको भित्रमा एकैचोटि फल्छ, एकैचोटि पाक्छ। त्यसलाई चाहिँ कसरी हामी बढी दिनसम्म टिकाउन सक्छ, यसको प्रविधिहरू के के गर्न सकिन्छ, त्यसका लागि तिनै तहका सरकारले जोइन्टली एफर्ट बनाएर जहाँ जहाँ आँपको जोन छ त्यहाँ हामीले स्टोरेजको क्यापेसिटीहरू निर्माणको लागि, त्यहाँबाट चाहिँ ब्रान्डिङको लागि, र त्यो आँप मात्रै उत्पादन भइरहेछ, मल्टी प्रोडक्ट त्यहाँ भएकै छैन। यत्रो हामीले 34,798 हेक्टरमा त्यो आँपको तल हामीले जिन्जर लगाउन सक्यो भने, अदरक लगाउन सक्यो भने, अदरक अथवा हल्दी लगाउन सक्यो भने एउटा बाई प्रोडक्ट त फेरि एउटा त त्यहाँबाट तलबाट निस्किन्छ।
मधेस प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर उमेश दाहालले मधेस प्रदेशमा आँप लगायत अन्य बालीको सम्भावना र उपलब्धि बारेमा प्रकाश पार्दै आँपको उत्पादन र बजार प्रवर्धनमा कोल्ड स्टोर निर्माण यस वर्ष हुने जानकारी दिनुभयो।
मधेसको उत्पादकत्व पनि बढी भएको अवस्थामा उत्पादकत्व बढिदिने क्षेत्रमै थप कामहरू गरेर मुलुकलाई नै समृद्धि किन नबनाउने त भन्ने हिसाबले चाहिँ यो मिसन पनि चलेको छ। यसमा मैले फेरि पनि भने मधेसको मन्त्रालय त अगाडि बढेको छ, यहाँ आदरणीय नगरपालिकाका प्रमुख उपप्रमुखजीहरू हुनुहुन्छ, छलफल गरौँ। अब यहाँ हामी प्रशोधन उद्योग पनि खोल्ने क्रममा अगाडि बढेका छौँ। कुनै नगरपालिकाको सहकारीमा अथवा कसरी हुनसक्छ हामी यस वर्ष नै सुरुवात चाहिँ गरौँ। एउटा किनभनेदेखि प्रशोधन भयो भनेदेखि बल्ल उत्पादन हेर्नुहोस् न, करिब करिब मैले अघि नै तथ्याङ्क भने यहाँलाई 15,000 मेट्रिक टन मात्रै आँप आउँदो रहेछ भनेपछि अब हामीले आँपको क्षेत्रफल बढाउने हो भने किन 15,000मा सीमित हुने, अझ धेरै उत्पादन गर्ने र प्रशोधन पनि यहीँ गर्ने किसिमले हामीले अगाडि बढ्नुपर्छ भनेर मैले यहाँलाई फेरि पनि अनुरोध गरेँ।
कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले मधेस प्रदेशको पहिचानको रूपमा रहेको आँप बालीलाई आत्मसात गर्दै मधेस प्रदेशले राष्ट्रिय बाली घोषणा गरी अगाडि बढेमा उत्पादन वृद्धि, मूल्य श्रृङ्खला र बजार प्रवर्धनमा थप टेवा पुग्ने बताउनुभयो।
मधेस प्रदेशमा यो आँपको जुन योगदान, यसको क्षेत्रफल, उत्पादन, यसको समग्र आर्थिक क्षेत्रमा गरेको योगदानको कदर गर्दै मेरो विशेष आग्रह अनुरोध छ, आँपलाई मधेस प्रदेशको एउटा विशेष बालीको रूपमा प्रवर्धन गरौँ, त्यहाँको क्याबिनेटले घोषणा गरोस् र यसलाई चाहिँ अहिले पनि कार्यक्रमहरू नभएको होइन, तर त्यो घोषणा गरेपछि के भने यसले चाहिँ मल्टी स्टेक होल्डर एउटा भाइब्रेन्ट निजी क्षेत्र सहितको सहभागितामा यो बालीलाई प्रवर्धन गर्नको लागि एउटा प्रस्थान बिन्दुको रूपमा काम गर्ने रहेछ। हाम्रो प्रयासहरू तब मात्र सार्थक हुन्छन् जब चाहिँ हाम्रो कमसेकम यो जुन 25,000 टनको हाराहारीमा छिमेकी मुलुकबाट आँप यहाँ आयात भइरहेको छ र हाम्रो वास्तवमा अझै पनि हाम्रो यति धेरै यसको टेस्ट यति राम्रो छ, तर एकदमै यो 40 देखि 45 दिनभित्र मात्रै एभाइलेबल छ हाम्रो आँप। हामीले अहिले भर्खर कतिपयले ओहो आँप गइसक्यो भन्ने एकदम प्रिफर गरिरहनु भएको, खोजिरहनु भएको छ, तर एभाइलेबिलिटी भएको छैन। त्यस कारण यो 25,000 मात्रै इम्पोर्ट भए पनि यदि हामीसँग उपलब्ध हुने हो भने योभन्दा ठुलो मार्केट हामीसँगै छ। इम्पोर्ट सब्सटिट्युसन त छँदैछ, तर यहाँ देशभित्रकै डिमान्ड पनि हामीले पुर्याउन सकेको छैनौँ। एकदमै यसको चाहिँ पोस्ट हार्भेस्टमा धेरै काम गर्नुपर्नेछ, अनुसन्धानमा काम गर्नुपर्नेछ, एरिया एक्सपान्सनमा काम गर्नुपर्नेछ। अहिले केही निजी क्षेत्रबाट चाहिँ ठुलो एरिया एक्सपान्सनको कामहरू आएको छ, यसमा सफ्ट लोनमा हामीले सहजीकरण गर्नुपर्नेछ। यी नीतिगत विषयहरू छन् र यसलाई चाहिँ समग्र रूपमा तिनै तहको सरकारको प्राथमिकतामा राख्नुपर्ने र एकमा मुख्य चाहिँ अब उत्पादन यसका प्राविधिक समस्याहरूलाई समाधान गर्दै तिनै तहको सरकारको समन्वयमा उत्पादन, यसको चाहिँ पोस्ट हार्भेस्टदेखि लिएर ओभरअल समग्र मूल्य श्रृङ्खलामा कामहरू गर्नुपर्नेछ।
त्यस्तै इसिमोडकी उपनिर्देशक इजाबेला कोजिएलले ताजा फलको साथै प्रोसेसिङ, नयाँ बजार विस्तार गर्दै गुणस्तर ह्रासको चुनौती समाधानमा यस गोष्ठीले सघाउने बताउनुभयो।
Fourthly, improving access to markets. We are strengthening cooperatives and entrepreneurs to improve aggregation, branding, and business linkages. By connecting producers with processors and buyers, we are opening up new market avenues for mango-based products. Challenges remain, particularly in post-harvest loss, access to quality saplings, finance, and organized market systems. But the direction is clear, and the partnerships being formed here today are foundational to a stronger mango sector in Madhesh.
उत्पादन, प्याकेजिङ, भण्डारण एवं साना कृषकको जोखिम व्यवस्थापनमा सघाउँदै आएको एफएओ नेपालकी प्रतिनिधि अस्मिता गौतमको भनाइ थियो। मधेसलाई नेपालको आँप केन्द्रमा रूपान्तरणका अवसर, चुनौती र रोडम्याप सम्बन्धी नेपाल हर्टिकल्चर सोसाइटीका पूर्व अध्यक्ष मोहन बहादुर थापाले प्रस्तुतिकरण गर्नुभयो।
धेरै जातहरूमध्ये पनि र त्यसमा चाहिँ अब जस्तो मालदा भयो, दशहरी भयो र अम्रपाली, यी जातहरू चाहिँ हाम्रो अहिले रजिस्टर भएको अवस्थामा छ। अरू जातहरूलाई हामीहरूले रजिस्टर गर्दै जानुपर्ने अवस्था छ। यी भएका दिएका जातहरूमध्येमा केही जातहरू चाहिँ हाम्रो यो उष्ण प्रदेशीय बागवानी केन्द्रमा यो परीक्षण पनि भइरहेको छ। अरू नारको फार्महरूमा नि कति भएको होला र कृषक दाजुभाइहरूले धेरै भनौँ न लगाइ पनि सक्नु भएको छ। तर जुन हिसाबले एउटा हामीहरूले व्यावसायिक रूपले यी जातहरूलाई चाहिँ अलिकता अगाडि बढाउनु पर्ने त्यो हिसाबले भएको छैन र मुख्य मुख्य यी जातहरू छन्।
आँप खेतीको राष्ट्रिय परिदृश्यबारे उल्लेख गर्दै राष्ट्रिय फलफूल विकास केन्द्रका प्रमुख महेश चन्द्र आचार्यले नेपालको आँपको उत्पादकत्व 11.64% र मध्य प्रदेशको उत्पादकत्व 12.94% रहेको बताउनुभयो। साथै उहाँले आँपमा मिथाइल ब्रोमाइड उपचार गर्न सकेमा औपचारिक निर्यातको बाटो खुल्ने भनाइराख्नुभयो।
52,975 हेक्टर क्षेत्रफलमध्ये 44,419 हेक्टर क्षेत्रफलमा चाहिँ फल दिने अवस्थाको आँप हामी कहाँ छ र त्यसमध्ये मधेसमा 30,600 हेक्टर क्षेत्रफल मधेस प्रदेशले ओगटेको छ, जुन नेपालको 68.84% हिस्सा चाहिँ मधेस प्रदेशले ओगटेको देखिन्छ। त्यस्तै गरेर उत्पादनको हिसाबले मधेसले झन्डै 77% हिस्सा ओगट्छ। 2017को तथ्याङ्क हेर्ने हो भने आँपको उत्पादकत्व 7.96 मेट्रिक टन प्रति हेक्टर देखिन्छ र भारतमा चाहिँ त्यही समयमा 6.92 मेट्रिक टन प्रति हेक्टर देखिन्छ र नेपालमा यो अलि पछिल्लो समयको डाटा भएको कारणले पनि केही हुनसक्छ र उत्पादकत्वको हिसाबले पनि नेपालमा 11.64 मेट्रिक टन प्रति हेक्टर छ भने त्यसमध्ये पनि मधेसमा 12.94 मेट्रिक टन प्रति हेक्टरको उत्पादन क्षमता चाहिँ हामीले प्राप्त गरेका छौँ र यसलाई हामीले झन्डै 20को हाराहारीमा अथवा त्यसभन्दा माथि पनि पुर्याउन सक्ने सम्भावनाहरू छन् र त्यसलाई चाहिँ ती सम्भावनाहरूलाई हामीले उपयोग गर्न जरुरी छ। र मधेस प्रदेशभित्र पनि हेर्ने हो भने उत्पादनको हिसाबले सिराहा, सप्तरी, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, बारा र पर्सा जिल्लाहरू क्रमशः यो परिमाणमा आँपहरू उत्पादन गर्न सक्ने र यो क्रममा चाहिँ उत्पादनशील अवस्थामा रहेको अवस्था देख्न सकिन्छ। र उत्पादनको हिसाबले हेर्ने हो भने सरस्वती उत्पादन, उत्पादकत्व र क्षेत्रफलको हिसाबले पनि आँपमा विगत वर्षहरू झन्डै 2010देखि नै हेर्ने हो भने बिस्तारै बढ्दै गइराखेको अवस्था छ र यो पछिल्लो समयमा अलि स्पिड अप भएको, अलि धेरै मात्रामा बढ्न थालेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ।
त्यस्तै केन्द्रीय कृषि प्रयोगशालाकी प्रमुख डाक्टर शान्ता कार्कीले पहिलो आँप गोष्ठीको रिपोर्ट प्रस्तुत गर्नुभयो। साथै कार्यक्रममा गत वर्षको रिपोर्टमा आधारित पुस्तक विमोचन गरिएको थियो।
गत वर्ष हामीले तीनटा मुख्य उद्देश्यहरू राखेका थियौँ। एउटा चाहिँ यो आँपको क्षेत्रमा के के समस्याहरू छन्, के के अपर्च्युनिटिजहरू छन् र कसरी हाम्रो म्याङ्गोको आँपको यो उत्पादनदेखि मूल्य श्रृङ्खलासम्म कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू छलफल गरिएको थियो। त्यस्तै गरेर हाम्रो देशमा चाहिँ कुनै वर्ष राम्रो उत्पादन लिने हुन्छ भने कुनै वर्ष फेरि हामीले अफ इयर भन्छौँ, त्यस्तो समस्या छ। त्यो कुराहरूलाई हटाएर कसरी एनुअली राम्रो सस्टेनेबल प्र्याक्टिसेस, बगैँचाको राम्रो व्यवस्थापन गरेर उत्पादन लिने, जसले गर्दा चाहिँ आँपको हामीले यो पुरै सेक्टरलाई इन्डस्ट्रीको रूपमा मानेका छौँ। यद्यपि यसलाई चाहिँ उत्पादनदेखि प्रोसेसिङसम्म पर्छ, यसको दिगोपनाको लागि के गर्न सकिन्छ भन्ने कुराहरू थियो भने अर्कोमा चाहिँ विभिन्न स्टेक होल्डर्सहरू, हाम्रो उत्पादक बिचमा ट्रेडर्सहरू हुनुहुन्छ होइन, इन्डस्ट्रीमा प्रोसेसर्सहरू हुनुहुन्छ, बजारमा ल्याउने सबै स्टेक होल्डरहरू बिचमा चाहिँ राम्रो समन्वयात्मक वातावरण बनाउनु पनि लास्ट इयरको गोष्ठीको उद्देश्य थियो।
औपचारिक कार्यक्रम समापनपछि दुईवटा प्राविधिक सत्र सञ्चालन भएका थिए। प्राविधिक सत्रमा नीति निर्माता, अनुसन्धानकर्ता, निजी क्षेत्रका प्रतिनिधि र उद्यमीहरूको प्रस्तुति रहेको थियो। यसका साथै शैक्षिक, बैंकिङ, बीमा लगायत स्थानीय निकायका प्रमुखहरूले समेत भनाइराख्नु भएको थियो। गोष्ठीका वक्ताहरूले आगामी दिनमा उत्पादन अवधि विस्तारका लागि उपयुक्त जात र व्यवस्थापनका विधि तथा प्रशोधन तथा भण्डारणका उपयुक्त विधिहरूको अध्ययन, अनुसन्धान र विकास तथा प्रसार गर्नुपर्ने, गुणस्तरीय बिरुवाको स्रोत केन्द्रहरूको स्थापना तथा नियमन गर्नुपर्ने, रोग किरा व्यवस्थापन तथा पोषक तत्व व्यवस्थापनका उपयुक्त प्रविधि विकास तथा विस्तार गर्नुपर्ने भनाइराख्नुभयो। जलवायु मैत्री तथा जलवायु उत्थानशील प्रविधिको प्रसार तथा अवलम्बन गर्नुपर्ने, त्यसैगरी उपलब्ध प्रविधि कृषक स्तरमा पुर्याउन संघ, प्रदेश र स्थानीय तहको संयुक्त पहलको साथै निजी क्षेत्रको समेत सहकार्यमा बजारीकरण तथा मूल्य श्रृङ्खला विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भनाइरहेको थियो। त्यसैगरी मूल्य श्रृङ्खला सुधार, भण्डारण, प्रशोधन र ब्रान्डिङमा जोड दिनुपर्ने वक्ताहरूको भनाइ थियो। गत वर्ष खुमलटारमा भएको पहिलो आँप समगोष्ठी प्रतिवेदनको सुरुवातले नीतिगत पहलहरू कार्यान्वयन गर्न दस्तावेज रूपरेखा प्रदान गरी दोस्रो आँप गोष्ठीले मधेसलाई राष्ट्रिय आँप केन्द्रको रूपमा घोषणा गर्न नीतिगत सुधारमा जोड, सार्वजनिक निजी साझेदारी, भूमि र बजार नीति सुधार हुने विश्वास लिएको छ। आलुबाली विकास केन्द्र निगालेले फार्म स्थापनाको स्वर्ण जयन्ती वर्षको अवसरमा आलुका जात तथा प्रविधि प्रदर्शनी साउन 29 र 30 गते हरिहर भवनमा गरेको छ। विक्रम सम्वत 2032 असार 14 गते स्थापना भएको केन्द्रले गुणस्तरीय बिउ आलु उत्पादनको साथै कृषक स्तरमा क्षमता विकासका कार्य गर्दै आएको छ। केन्द्रले प्रजनन बिउ, मूल बिउ र हाइब्रिड बिउ उत्पादन गरेर बिउ उत्पादक कृषक समूह सहकारीलाई बिक्री वितरणका काम गर्दै आएको छ। स्वर्ण जयन्ती वर्षको अवसरमा केन्द्रले 5वटा आलुका जात दर्ता गर्ने केन्द्र प्रमुख अरुण खनाल बताउनुहुन्छ।
स्वर्ण जयन्ती वर्ष चाहिँ हामीले अगाडि असार 14 गते चाहिँ स्वर्ण जयन्तीको दिवस मनाएका थियौँ हाम्रो फार्ममै, जुन चाहिँ निगालेमा सिन्धुपाल्चोक जिल्लाको लिसङ्गो पाखारको वडा नम्बर 5 मा पर्छ, जहाँ चाहिँ नजिकै मुडे भनेर प्रचलित छ। ठ्याक्कै ठाउँको नाम चाहिँ निगाले भए पनि त्यहाँ चाहिँ भव्य रूपमा मनाएका थियौँ। र अहिले चाहिँ लगभग हामी यहाँ सरकारवाला जति हामी यहाँ कृषिमा सरकारवाला छौँ र यहाँ वरपरका पनि धेरैजनाहरू चाहिँ आफ्नो आफ्नो टोलमा गएर प्रचार गर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ कम्तीमा पनि हामीले उत्पादन गरेको प्रोडक्ट देखाउने, जस्तो यहाँ हामीले राखेका छौँ, हामीले उत्पादन गरेको पिबिएस बिउ पनि राखेका छौँ, टिपिएस बिउ पनि राखेका छौँ। त्यो चाहिँ प्रदर्शन गर्ने पहिलो उद्देश्य चाहिँ आफूले उत्पादन गरेको प्रदर्शन। त्यसपछि अर्को चाहिँ हामीसँग जम्प्लाजम सङ्कलन गरेका छौँ। हामीले टोटल चाहिँ 65 जातका चाहिँ जम्प्लाजम सङ्कलन गरेका छौँ। त्योमध्ये चाहिँ मुख्य मुख्य जातहरूलाई यहाँ ल्याएर प्रदर्शन गरेका छौँ, जुन यहाँ देख्न पनि सकिन्छ, त्यो पनि प्रदर्शन गर्ने। अनि त्यसपछि केही आलुको थोरै, अब धेरै त परिकार हामीले पहिला फार्ममै प्रदर्शन गर्न सकेका थियौँ नि, यहाँ चाहिँ आलुको टेस्ट गराएर चाहिँ यो स्वर्ण जयन्ती वर्षको उपलक्ष्यमा कृषि विभाग हाम्रो मूल विभाग भएको हुनाले यसकै प्राङ्गणमा हामी यसरी कार्यक्रम गर्न लागेका छौँ। र यो कार्यक्रममा चाहिँ हाम्रो एउटा चाहिँ चिप्सको हामी जुन चाहिँ 10 प्रकारका विभिन्न जातहरूको चिप्सको टेस्ट गरेर अर्गानोलेप्टिक टेस्ट गरेर त्यसको पनि विवरण कुन चाहिँ मिठो हुन्छ भनेर चिप्स र औद्योगिक क्षेत्रको लागि राम्रो हुने जातको पनि परीक्षण गर्दैछौँ। र अर्को चाहिँ जुन उसिनेको आलु, विभिन्न प्रकारको उसिने आलु र रोजिटा चाहिँ विशेष गरेर उसिनेकै आलुको लागि प्रख्यात छ भने त्यसको पनि अर्गानोलेप्टिक टेस्ट गर्दैछौँ। र रेलदुक भन्ने एउटा आलुको प्रोडक्ट चाहिँ सबै आगन्तुकलाई चखाउने जुन चाहिँ मुख्य हाम्रो काम हो, त्यो कामको लागि चाहिँ जुन टिस्यु कल्चर ल्याबमा हामीले इनभिट्रो प्लान्ट निकाल्छौँ। यो इनभिट्रो प्लान्ट विभिन्न जातको र माग अनुसारको निकाल्छौँ।
प्रदर्शनीको अवलोकनपछि कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले खाद्य सुरक्षाको प्रमुख स्रोतको रूपमा रहेको आलुको प्रवर्धन र विकासमा मन्त्रालय लागेको बताउनुभयो।
यसको प्रवर्धन गर्नुपर्ने जरुरी छ। हामीसँग भएको जुन भूगोल छ त्यो भूगोलमा कस्ता किसिमका आलुहरू फल्छ भन्ने कुरा पनि हामीले आज देख्न र सुन्न पायौँ। त्यसकारणले हामीले जमिनहरू खाली नराखौँ। सामान्यतया करेसाबारीको माध्यमबाट हामीले विकास गऱ्यौँ भने पनि मैले आफूले खाने आलु आफैले उत्पादन गर्न सक्छु भन्ने आँट कृषि क्षेत्रमा लागेका सबै व्यक्तिहरू र कौसीमा खेती गरेर पनि मतलब आलु चाहिँ हामी आफै तरकारीका लागि हामी आफै चाहिँ मतलब गर्न सक्छौँ भन्ने किसिमको धारणा जागृत गराउनु पर्ने जरुरी रहेको।
त्यस्तै मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले विगतमा आलु बालीको अनुसन्धान सरकारी स्तरबाट हुँदै आएकोमा अहिले निजी स्तरबाट पनि भएको बताउँदै सरकारले बिउ, मल, प्राङ्गारिक खेती, साना सिँचाइ, यान्त्रिकरणमा अनुदानका कार्यक्रम सञ्चालन गर्दै उत्पादन र उत्पादकत्व बढेको भनाइराख्नुभयो।
पहिला बिउ आलुको लागि सुधारको कामहरू गरेका छौँ। हामीले निजी क्षेत्रलाई अनबोर्ड गऱ्यौँ। पहिला गभर्मेन्टले मात्रै गर्थ्यो, अनुसन्धान केन्द्रले मात्रै यो पिबिएस प्रडक्सन गर्ने काम गर्थ्यो र अहिले त्यो पिबिएस प्रडक्सन निजी क्षेत्रका टिस्यु कल्चर प्रयोगशालाहरूले गरेका छन्। 6-7वटा ल्याबहरूले चाहिँ वार्षिक 8 लाख जस्तो पिबिएस प्रडक्सन गरेका छन्। बरु अहिले बजारको कुरा खोज्नुभएको छ उहाँहरूले, अरू कुराहरू खोज्नुभएको छ, कोल्ड स्टोरेजका कुराहरू खोज्नुभएको छ, तर उत्पादनमा मात्रात्मक रूपमा चाहिँ हामीले फड्को मारेका छौँ र त्यो चाहिँ किसानहरूको डिमान्ड अनुसार पुग्ने अवस्था अहिले लगभग सिर्जना भइसकेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अहिले भर्खरै नामाकरण भएको राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनामा सुपर जोन जोनहरू स्थापना गरेर आलुको व्यावसायिक उत्पादनको लागि सरकारले प्रोत्साहन, प्रवर्धन र बिउमा अनुदान, यो मलहरूको लागि अनुदान र प्राङ्गारिक उत्पादनको लागि अनुदान, बिउ उत्पादनमा प्रोत्साहन अनुदान र टेक्निकल मेकानाइजेसनको लागि अनुदानका कार्यक्रम, साना सिँचाइका कार्यक्रमहरू गरेको छ र नयाँ टेक्नोलोजीहरू प्रवर्धन गर्ने खालको अनुदानका कार्यक्रम, प्रोत्साहनका कार्यक्रम, कृषि प्रसारका कार्यक्रमहरू सञ्चालन गरेको छ। विगतमा 12-13 टन प्रति हेक्टर प्रोडक्टिभिटी भएको आलुको बालीको उत्पादन अहिले राष्ट्रिय स्तरमा 16 प्लस भएको छ, 16 मेट्रिक टनभन्दा बढी भएको छ, 17 टन एराउन्डमा पुग्न लागेको छ। र जोन र सुपर जोनमा चाहिँ प्रोडक्टिभिटी हाम्रोमा चाहिँ 20देखि कतै 24, 26, 28 टन भएको छ र 24-25 टन एभरेज प्रोडक्टिभिटी चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको देखिएको छ। यसले गर्दाखेरि एउटा कन्सोलिडेटेड रूपमा, एउटा सघन रूपमा प्राथमिकता साथ कार्यक्रम सञ्चालन गर्ने हो भने किसानहरूलाई अगाडि बढाएर लैजाने हो भने आलुको उत्पादन र उत्पादकता बढाउन सकिन्छ भन्ने कुरा भएको छ। र उत्पादनको हिसाबले पनि धान, मकै, गहुँपछि आलु नै हो चौथो बाली र यो चाहिँ थोरै ठाउँमा भए तापनि प्रोडक्टिभिटी धेरै आउनाले यसको प्रोडक्सन चाहिँ छ। अझ पनि बाहिरबाट आउने गरेको छ। नेपालको आलु पनि खास गरी डडेलधुरातर्फको आलु अथवा पूर्वतिरको आलु इन्डिया जाने गर्छ, तर त्यो रेकर्डहरू हुँदैन, तर हामी कहाँ आउने मात्रै रेकर्ड हुन्छ। र यो आलुलाई हामीले एउटा फुड सेक्युरिटीको स्ट्राटेजिक कमोडिटीको हिसाबले राखेका छौँ र प्राथमिकताको बाली जहिले पनि परेको छ।
स्वर्ण जयन्ती वर्षको अवसरमा आयोजना गरिएको प्रदर्शनीको सरकारी उच्चपदस्थ कर्मचारीहरूले अवलोकन तथा आलुबाट बनेका विभिन्न परिकारको उपभोग समेत गर्नुभएको थियो।